अमिलो बुटोमा फलेको हुन्छ। गाइजहरूले कसैले नदेख्नु भएको भए अमिलोको बुटो पनि अलि देखाइदिउँला। अमिलो बुटामा फल्छ, त्यो फलेको अमिलोलाई यसरी भैला यस्तो गरेर यो बोक्रालाई यसरी छुरीले सुई सुई यसरी धार पारेर काट्नुपर्छ।
काटेर भित्र छिलेर केसरा फोकेर
धार पारेपछि यसरी निकाल्न सजिलो हुन्छ। धार पारेर यस्तो छुरीले यस्तो गरेपछि सुई सुई आउँछ। यी यसरी आएपछि अनि यसलाई यो बाहिरको यो सेतोलाई यो हरियो फालेपछि बाहिरको सेतो पनि पुरा यसरी निकाल्ने हो। यसरी निकालेर पुरा एक एक गरेर फाल्ने। अनि यसलाई भित्रै गएर भित्र अहिले भित्रको फेरि अहिले लास्ट एकछिनपछि देखाउँला। यो सबै फालेर भ्याएपछि अनि भित्रको केसरा आउँछ। केसरालाई मजाले टिमुर मेथी धनियाँ जिरा फुराएर अनि भाँगो मजाले पिसेर भाँगो हालेर यसमा मरमसलाहरू सब हालेर सुकेको खुर्सानी सट्ट फरर फुराएर अनि यसलाई चरप्प तेल हालेर के अरे अनि भेलीमा गत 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 पुरा खतरा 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 हुने गरी फत्किने गरी पकाएर राखेपछि यसलाई 5 वर्ष राखे पनि केही हुन्न।
नुन खुर्सानी सबै मर मसला मोलेर
यो अमिलोको मुरब्बा यसलाई भन्छ न। यो बनाउनु लगाएको चाहिँ हामीले मुरब्बा, अमिलोको मुरब्बा हो।
मुरब्बाको अचार बनाउन थाल्नुभएछ।
अचार होइन कि मुरब्बै हो।
मुरब्बा।
मुरब्बा हो,
अचार भनेको खाँदेर हो, भेलीमा पकाउनेलाई मुरब्बा भन्छ।
ए।
भेलीमा पकाएर बनाइन्छ, यसलाई मुरब्बा भनिन्छ।
यसको रेसिपी चाहिँ अहिले मैले सिकाइदिन्छु, अहिले फुक्दैछु।
अचारको लागि यसलाई चाहिँ बोक्रैसित काटेर त्यसलाई चाहिँ नुन मरमसला मोलेर त्यसलाई चाहिँ चापेको लागि अचार भनिन्छ। अब यो फोकेर गरेर भाँगो, त्यसपछि जिरा मरमसला सबै मिठा सोप भेली हालेर त्यसलाई चाहिँ पकाएर गज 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 गरेर पकाएर त्यसपछि चरप्प मङ्ग बसाउने गरेर
मिठा सोप फुर्र फुराइदिने, सुकेको खुर्सानी फुराउने, मुसलपट्टि भन्ने थाहा छ नि, मुसलपट्टि जस्तै गराउनुपर्छ। यसरी त्यो डाडुबाट या पनियोबाट जे चलाएको नि त्यो चलाएकोबाट टप टप छुट्ने, पनियोमा छुट्ने भयो भने बल्ल त्यो 5 वर्ष राखे पनि केही हुन्न।
गराएकोलाई त्यसलाई चाहिँ मुरुब्बा भनिन्छ। अहिले हामीले मुरुब्बाको लागि तयारी गर्दैछौँ।
यसलाई तयारी गर्दैछौँ।
अब एकछिनमा हामीले यतिले नपुग्ला, बुट्टामा छ, टिपेर ल्याउँछौँ।
यतिले नपुग्ला, अझै चाहिएला, बुट्टामा छ।
र हामीले चाहिँ आज चाहिँ मुरुब्बा बनाएर चाहिँ डिब्बामा प्याकिङ गरेर घरलाई चाहिँ तयारी।
अघिको काटेको अमिलोको थियो केसा डल्ला डल्ला थिए, तिनी यस यी फोकेर यी एक एक झुत्रा निकालेर यी झुत्रा एक बाटा हुन लाग्यो, यी एक बाटा यो फोकेको केसरा हुन भएछ। यसरी केसरा यसरी गर्ने, छुट्याउने, बिया छुट्याउने। अनि यो सेतो झुत्रा र बिया भयो भने खाँदाखेरि तितो तितो हुन्छ। त्यही भएर यो छुट्याएर यसलाई बिनेर फालेर त्यसपछि बल्ल यो पकाउने हो। त्यत्रो यो बाटा भरि थियो, अब जम्मा दुईवटा रह, यहाँ पनि यति भयो यो फोक्दाखेरि। अब पकाउँदाखेरि कति हुन्छ, अब पकाएर भ्याएर डब्बामा राख्दासम्मको तपाईँहरूले अवलोकन गर्न पाउनुहुनेछ। अब मैले अब ग्यास बालेँ, डेक्ची बसालेँ, रेसिपी ग्यास बालेँ, तेल राख्छु। तोरीको तेल, प्योर तोरीको तेल राख्नुपर्छ। बल्ल भने जस्तो हुन्छ। यसलाई झ्याम्मा पकाउनुपर्छ तेलमा। 4 किलो जति अमिलो होला यो अमिलो 4 किलो जति अमिलोमा आधा लिटर तेल राख्नुपर्छ।
अँ।
अनि त्यसपछि बल्ल यति जति तेल राख्नुपर्छ भाँडामा। त्यसपछि तात्न दिनुपर्छ मजाले, यसको धुवा पुत्ताउने गरी तातो हुन दिनुपर्छ। अब सुरुमा मेथी फुराउँछु, अनि त्यसपछि टिमुर फुराउँछु, मरिच फुराउँछु। यो अमिलो हल्का चिसो चिसो भन्छन्, अब पकाएर खाँदाखेरि त्यही भएर गरम मसलाहरू पनि राख्नुपर्छ।
खुर्सानी।
खुर्सानी यो सबै फुराएपछि खुर्सानी फुराउने, अनि त्यसपछि जिरा फुराउने, जिरा यति जिरा चाहिन्छ। अनि त्यसपछि मिठा सोप, यसले पनि एकदम यो अचार पाकेर सबै रेडी भइसकेपछि खाने बेला एउटा दुइटा मुखमा टोकियो भने स्वाद अर्कै गराउँछ।
अँ।
अनि यो फेरि तिलको धुलो, तिलको पेस्ट, अनि यसमा भाँगो पनि पिसेर राखेको छु। भाँगो यहाँ छ है, भाँगोको र मसला सबै गराएर जिरा पाउडर, धनियाँ पाउडर सबै यहाँ भुटेर पिसेर राखेको छु। अनि त्यसपछि भेली 4 किलो जति यो उसमा अमिलोमा अब 1 किलो भेली चाहिन्छ। यहाँ अलिकति कम भयो, लिन जानुभयो। 1 किलो भेली राखेर मजाले यो मसला र यो तिल भाँगो चाहिँ सबै कुरो पाकिसकेर भेली राखेपछि अब एकछिन अब उतार्न 1 घन्टा छ भन्ने बेलामा बल्ल राख्ने, अहिले पिँधमा लाग्छ, चलाउँदाखेरि डढ्छ पिँधमा, लास्ट लास्टमा अब हुन हुन लाग्यो भन्ने टाइम भएपछि बल्ल राख्ने, त्यसभन्दा अगाडि राख्नुहुन्न, पिँधमा लाग्छ। अहिलेलाई यति हो। तेल पुत्ताए यस्तो पुत्ताउनु पर्छ, यो धुवाँ आउनुपर्छ तेलमा। तेलबाट मेथी राखेँ, मेथी फरफर फरफर पाक्छ। मेथी रातो रातो भएपछि ल टिमुर र मरिच राखिदिएँ। त्यसपछि जिरा राखिदिन्छु, जिरा राख्नुपर्छ। त्यसपछि मिठा सोप राखेँ, यो पछि लास्टमा अलिअलि राख्ने बेला राख्ने। अनि सुकेको खोर्सानी यति राख्ने। अब
अमिलो राख्ने।
राखिदिने, अमिलो राख्ने। त्यसपछि पिरो राखेँ।
यसरी चाहिँ चलाएर यसलाई मस्त पकाउने।
बुढी त एकदम गुनी हुनुहुन्छ, एकदम हेल्प गर्नुहुन्छ।
मलाई एकदम हरेक कुरामा ख्याल गर्नुहुन्छ, हरेक कुरामा हेल्प गर्नुहुन्छ, सहायता गर्नुहुन्छ।
बुढाबुढी चाहिँ एकदम गुनी। ख्याल।
यस्तो यति ज्ञानी गुणी श्रीमान पाउनु पनि म भाग्यमानी हो।
यस।
ल चलाउ ल।
के हाल्नु अहिले भर्खरै?
भर्खर बेसार राखेँ, अब
ल अमिलो सबै हालियो एकैचोटि।
सबै सबै राखिसकेँ। भएपछि चलाउनु पर्छ, यसरी चलाउनु पर्छ। चलाउँदाखेरि भाँडा यो चुलोमा सर्केर घपलक्क हुने डर हुन्छ। त्यसो हुँदाखेरि यसरी समाएर कपडाले, सुतीको कपडाले समाउनु होला। पोलिस्टरको तेरीको कपडाले समाउँदाखेरि हात पोल्न सक्छ, त्यहीँ डढ्न सक्छ। सुतीको कपडाले समाउनुपर्छ। यसरी समाउनु, यहाँ देखाउन, यति मजाले लप लप पकाउने। यसलाई यति मजाले पकाएपछि यो सुक्छ यसको रस। त्यसपछि यी भुटेका पिसेका मसलाहरू राखेर पकाएर राखेपछि यो 5 वर्ष पनि केही हुनेवाला छैन। एकदम थोरै भएर लिन जाँदै हुनुहुन्छ, मैले यहाँ काट्दैछु। भेली चलाउनु लगाएको, चलाइरहनु पर्छ, पिँधमा लाग्छ फेरि। यहाँ पुरै जुम गरेर देखाउनु छ आधा घन्टामा। यस्तो अझै यसलाई मजाले अझै पकाउनु पर्छ। अझै आधा घन्टा 1 घन्टा मस्त पकाएपछि बल्ल यिनी मसलाहरू राख्नुपर्छ। मसला राख्ने, धुलो खुर्सानी पिरो कतिको खानुहुन्छ, आफ्नो पिरो खाने अनि कतिको पिरो खाइन्छ त्यही अनुसार। मैले ठिक्क निम्न पिरो खानेलाई खुर्सानी पुऱ्याइदिएछु, अलिक बढी खाने मन भएकोले चाहिँ रातो धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ। यसमा पर्फेक्ट हुन्छ।
के राख्नु पर्दैन?
कलर राखेर मान्छेले रातो गराउँछ नि, त्यो एकदम के आकर्षित देखाउनको लागि त्यो चाहिँ गर्नु पर्दैन। हामीले आफूले घरै खाने हो, आफ्नो स्वास्थ्यलाई असर पार्छ त्यो कलर राखेर नखानु होला। सकभर यहाँ आफूले घरमै धुलो सुकेको खुर्सानी पिसेर धुलो गराएर राखेको एकदम राम्रो। बजारको धुलो पनि नल्याउनु होला। आफूले घरै पिसेर यस्तै सुकेको खुर्सानीलाई पिसेर राखेपछि खासै असर गर्दैन। तर पिरो धेरै नखाएकै राम्रो, तर अचारमा चाहिँ पिरै हुन्छ नि त, त्यही भएर।
भयो।
अब अघि आधा किलो थियो, अझै नपुगेर फेरि आधा किलो लिएर आएँ, अझै आधा किलो फेरि थपेर लिएर आएँ, 1 किलो भेली भयो। अब 1 किलो भेलीलाई यतिको भएपछि यसरी फुल राखिदिने। भेली पग्लिन्छ, फेरि भेली पग्लेको यसको नि पग्लेपछि फेरि चिसोपन हुन्छ, त्यसलाई फेरि पकाउने, पकाएपछि लपक्क हुन्छ। भयो, त चलाइरहनु पर्छ है। अब भेली राखेपछि झन् पिँधमा लाग्ने डर हुन्छ। पिँधमा राख्छु कि भेली राखेपछि घन्टापछि, 1 घन्टापछि भयो, 1 घन्टा त भन्दा पनि धेरै भयो होला। अब त्यसमा तिल र बाँगोको धुलो र जिराको धुलो यो राखेँ। अब मजाले यसलाई चलाउने एकछिन। त्यसपछि फेरि यो तिल छ, यो तिलको धुलो राख्ने, यसलाई फेरि यसलाई पनि पकाउनु पर्छ मजाले। त्यसपछि अब मैले त खासै पिरो खान्न, अब त्यही पनि अब पिरो खाने इच्छा भएकोलाई चाहिँ पिरै खान मन लाग्छ।
आफूले कतिको पिरो खाइन्छ त्यही अनुसारको धुलो खुर्सानी राख्नु होला। अनि यो डब्बाको चाहिँ एक डब्बा नुन राख्नु होला। यति नुन त राख्नै पर्छ। यति भएपछि मजाले चलाउने, अझै एक घन्टा लाग्छ यसलाई तयार हुनलाई। त्यो भोरी थियो अघि है, यो पुरा भाँडा भोरी थियो, घटेर यति भयो। यहाँ देखान चुपा पोलो यति भयो घटेर भोरी थियो अघि। अब यसलाई अझै आधा घन्टा एक घन्टा अझै पकाउनु पर्छ। अझै हो यो योबाट च्यात्त च्वात्त एकैचोटि छोड्ने हुनुपर्छ कि डाँडो पन्नियाबाट, अझै चाहिन्छ, टाइम लाग्छ अझै।
वाउ।
भयो लत भइ यस्तो हुन्छ, मजाको हुन्छ। अब बल्ल यो अब बन्द गरेर सेलाउन हालेर डब्बामा राख्ने जस्तो हुन्छ। यसलाई चाहिँ अलिअलि माथिबाट मिठा सोप राखिदिने, सारा हुन्छ, यस्तो मिठो हुन्छ नि। अनि मैले बन्द गरेँ, ग्यास बन्द गरेँ। यहाँ छ यहाँ देखा चल सोप राखिदिएपछि यस्तो हुन्छ।
चलाउनु न।
यो
यो सेलाएर डब्बामा राख्ने होइन?
सेलाएर बाटामा खनाउने, अनि मैले खनाइहाल्छु भर्खरै, यसमा त यसमा जम्छ फेरि।
ल खनाउनु न।
यसरी खनाएर यसलाई सेलाउन हालेर बाटामा मजाले, अनि यो एकदम छिटो टाँसिन्छ क्या पकाएको भाँडामा, म चलाइरहनु पर्छ भने यदि चलाउँदा नि यस्तो लाखा भनेपछि एकदम चलाउनु ख्याल गर्नुपर्छ है। र त्यति चलाउँदाखेरि पनि पिँधमा लाएर यस्तो भयो है। यसलाई एकदम मस्त चलाएको चलाइ चलाएको पकाउनु पर्छ। अब यो यसमा राखेँ बाटामा, यो 2-4 घन्टापछि सेलाउँछ। सेलाएपछि सिसाको डिब्बामा राखेर यी यस्तो हुन्छ के, पनियोबाट यस्तो मजाले लक लक छुट्छ। यस्तो भएपछि यो मजाले जमेको हुन्छ। यो निकालेर खाने बेलामा चम्चाले कोट्याउनु पर्छ, घिउ चाहिँ जम्छ क्या यो। अनि त्यसपछि यो बल्ल यो केही बिग्रिन्न। यो यस्तालाई भन्छ, यसैलाई हो कि 5 वर्षसम्म राखे पनि केही नहुने भनेको अचार। खतरा हुन्छ, एकदम मिठो हुन्छ, टेसिलो हुन्छ। यदि हजुरहरूलाई पनि अमिलोको मुरब्बा बनाउन मन छ भने यही मैले जुन जुन रेसिपी प्रयोग गरेँ त्यही त्यही रेसिपी प्रयोग गरेर हजुरहरूले पनि बनाउनु होला। यति चाख्न सक्नुहुन्छ कस्तो छ टेस्ट गर्नलाई। अब हजुरहरू टाढा हुनुहुन्छ, अब मैले आफै बनाउने आफै चाख्ने गर्न मैले फेरि कुनै केही चिज पनि पकाएर आफै चाख्दिनँ, अन्दाजमा राख्छु, लगभग ठिकै हुन्छ, मिलेकै हुन्छ। यो सेलाएपछि चाहिँ डब्बामा राख्नु होला। सकभर सिसाको डब्बामा राख्नुपर्छ, सिसाको बोतलमा सिसाको डब्बा हुन्छ, पसलमा गएर किनेर ल्याएर राख्नु होला।